Hello everybody and welcome to Call Kantipur. Yes, you guys are watching us live, Srijal and Neelam.
फेरि पनि स्वागत छ तपाईँहरूलाई कल कान्तिपुरमा, जुन तपाईँहरूले हेर्नुहुन्छ हरेक दिन 5देखि 5:50सम्म तपाईँहरूको favourite TV channel Kantipur TV एचडीमा। So आज आइतबारको दिन फेरि आइसकेका छौँ, एउटा नयाँ दिन नयाँ हप्ता फेरि पनि सुरु भइसकेको छ। एन्ड we hope कि सबैजना चाहिँ अब एकदमै नयाँ जोस जाँगरको साथ लागि पर्नु भएको छ कि यो हप्ता चाहिँ म एकदम फ्रुटफुल बनाउँछु भनेर। सो हरेक दिन नयाँ ऊर्जाका साथ अगाडि बढ्नुहोस् एन्ड we विस कि तपाईँहरूको जति पनि अब प्लानिङ्सहरू छ सबै चाहिँ पूर्ण होस् भन्ने कुरा। सो अब आज सन्डे चाहिँ अब केही खास हुनेवाला छ, किन भन्दाखेरि चाहिँ पहिला पनि गएको सन्डेजहरूमा हामीले केही खास गरेका छौँ, त्यो हो the lucky draw. हजुर, सो हरेक शनिबार जुन चाहिँ हाम्रो कान्तिपुरको करोडपतिको चाहिँ लकी ड्र चाहिँ हामीले सुरु गरेका छौँ। योपालि सिजन 3 रहेको छ कान्तिपुरको करोडपतिको। सो हाम्रो चाहिँ यो थर्ड सन्डे रहेको छ for the lucky draw of weekly lucky draw, जसको चाहिँ प्राइस मनी रहेको छ 1 लाख रुपिज गाइस। सो कस्तो एक्साइटिङ हो नि त, हरेक आइतबार चाहिँ अब के चाहिँ एक्स्ट्रा चाहिँ कल कान्तिपुर हुन्छ भन्दाखेरि चाहिँ the lucky draw of weekly lucky draw of कान्तिपुरको करोडपति season 3। So यो आइतबार पनि हामी एकैछिनमा चाहिँ त्यो लकी ड्र गर्नेछौँ। तर सदा चाहिँ अब हाम्रो wonderful episode of Sunday of Call Kantipur सुरु गर्न गएका छौँ। Yes, today Sunday. So आजको दिन हामी के कुरा गर्छौँ भन्दा चाहिँ सिक्रेट थिङहरू जुन तपाईँहरूलाई त्यति थाहा छैन, कहिले काहीँ थाहा भएको कुरा पनि विश्वास लाग्ला नलाग्ला होइन। So we share with you guys so different stories, so एकदमै एक्साइटिङ, कहिले वियर्ड स्टोरिजहरू, कहिले चाहिँ सुनेको हल्का हल्का सुनेको तर पत्याउन मन नलागेको कुराहरू चाहिँ, सो सबै कुरा here in secret Sunday of Call Kantipur.
So guys, you guys can call us. Numbers are 5192002 र 5192003. यो चाहिँ हाम्रो दुईटा टेलिफोन नम्बर्स रहेका छन्। यो दुइटैमा यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, त्यही अनुसार हामीसँग कुराकानी पनि गर्न सक्नुहुन्छ र फेसबुकमा पनि लाइभ छौँ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ पनि आफ्नो कमेन्टहरू चाहिँ यहाँले मेन्सन गर्न सक्नुहुन्छ र we've got few stories to share to you guys. र त्यही एउटा स्टोरीबारे चाहिँ we'll pick out a question and make it the best question for today's episode है त। सो गाइज, फोन गर्दै गर्नु होला। So you guys know what to do and how to do and where to write भन्ने कुरा पनि यहाँलाई थाहा छँदैन छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ do that and we'll be so happy to receive your calls and your comments as well. So त्यो गर्नु होला र आज चाहिँ we'll start away with on today's date. So आजको दिनमा के के भएको थियो भन्ने कुरा चाहिँ we'll start right away. Do you want to mention what happened on today's date?
So आज चाहिँ अब 21 अप्रिल रहेको छ। सो अब कुरा गरौँ एकदमै legendary singer and actor Elvis प्रेस्लीको कुरा गरौँ। सो आजको डेटमा के भएको थियो उहाँको जीवनमा भन्दाखेरि चाहिँ सो 1956मा उहाँको गीत हार्ट ब्रेक होटेल भन्ने गीत चाहिँ फर्स्ट हिट रेकर्ड रहेको थियो उहाँको, जुन चाहिँ नम्बर 1मा रहेको थियो आजको डेटमा चाहिँ। सो उहाँको गीत हार्ट ब्रेक होटेल भन्ने गीत चाहिँ आजको डेट 21 अप्रिल 1956मा चाहिँ नम्बर 1 लिस्टमा चाहिँ पुगेको थियो। अब आजको डेटको कुरा गर्नुपर्दा चाहिँ ट्रेन्डिङ नम्बर 1मा चाहिँ रहेको थियो हार्ट ब्रेक होटेल भन्ने गीत।
Well, that is his first commercial hit भनौँ होइन, जुन चाहिँ अब हिट रेकर्ड चाहिँ एकदमै first commercial hit record of his was Heartbreak Hotel. So it's kind of a अलिअलि पेपी खालको पनि छ number if you have listened to it. त्यो टाइमको लागि it was comparatively very peppy to the songs that he sings and the type of song that he sings. And it was an amazing song. It's a short song, but it's a nice song, right? So I'm sure there is an enjoy गर्नु भएको छ, गीत सुन्नु भएको छ। If you haven't, just give it a listen, and then I'm sure you guys are going to just kind of groove to it. It's a nice song, Heartbreak Hotel. So listen to it if you haven't. If it's a favorite song, then it's great, right?
यो गीतको चाहिँ लिरिक्स कस्तो भन्दा अलिक सेन्टिमेन्टल खाले हुन्छ नि, हार्ट ब्रेक भइसकेपछिको गीत चाहिँ अब लेखिएको छ होइन, but the music is so peppy के। अब हुन त अब एल्भिस प्रेस्ली अलवेज the हुन्छ नि किङ अफ पप भनेर रक एन्ड पप भनेर भन्ने गरिन्छ। सो यो गीत चाहिँ स्पेसली अब लिरिक्स चाहिँ अब हुन्छ हार्ट ब्रेक भइसकेपछिको, but the music is so peppy कि यो गीतको चाहिँ।
Yeah, it's more a little bit kind of a jazz, a little bit of a rock. So it's a mixed song. So do give it a listen. So now let's talk about another thing. Let's talk about एक पाउन्डको कुराकानी गरौँ अब चाहिँ आएर चाहिँ होइन। So yes, here we're talking about the year 1983, first pound coin introduced. Well, look at this picture. So अब जुन चाहिँ पाउन्डहरू रहेका छन्, so first is to be built र त्यही अनुसार चाहिँ अब अलिकति सानो सानो रकमको चाहिँ कोइन्सहरू हुने गर्थ्यो भने चाहिँ एक पाउन्डको चाहिँ यो इयरमा बनाइएको थियो र आजको दिनमा चाहिँ नर्मल जनताहरूलाई चाहिँ उपलब्ध गराइएको थियो। लन्डनमा युकेबाट चाहिँ स्टार्ट भएको थियो होइन। सो युके कोइन सो उतै स्टार्ट भएको थियो, बेसिकली स्टार्टेड फ्रम लन्डन र yes, this coin was introduced. So पुरानो पुरानो कोइनहरू if you still have, maybe some collectors might still have exactly the First coin हुन्छ नि। सो कतिजनाको चाहिँ अब कस्तो हुन्छ भने चाहिँ they even keep this record because it is so valuable to people, these kind of coin. So initial फेजमा 1983को चाहिँ जुन चाहिँ फर्स्ट कोइन रहेको थियो 1 पाउन्डको चाहिँ, सायद धेरै कलेक्टर्सले जुन चाहिँ फर्स्ट कोइन बनेको थियो नि, I am sure somebody has it even stated कि this was the first made coin, the first one to come out of the machine or the first one that is handcrafted हुन्छ नि, जसरी बनाएको थियो the first one, the collectors have it. आजको दिनमा the value might be about 1,000 pounds, even more, couple of hundred thousand pounds होला सायद value.
त्यही त भन्दा चाहिँ होइन, अब 1 पाउन्डको कोइन तर भ्याल्यु कति धेरै छ कि, because yes money matters. अब पहिला पहिला हामी त्यो स्ल्याम बुकहरू भर्ने बेला हबिजमा कतिजनाको यस्तो हुन्थ्यो नि, कोइन कलेक्सन कोइन कलेक्सन भनेर लेखिरहेको हुन्थ्यो कतिजना साथीहरूले होइन। I used to find it very boring कि अब के कलेक्ट गरेर होला, कोइन कलेक्ट गरेर बस्ने अरे कि। तर यस्तो विचार गर्दा it's really interesting जस्तो लाग्यो। पछि चाहिँ हुन्छ नि अब डिफ्रेन्ट डिफ्रेन्ट देशको डिफ्रेन्ट करेन्सिजहरू कस्तो डिफ्रेन्ट डिफ्रेन्ट युनिक हुन्छ नि, अब त्यो प्रिन्ट्सहरू पनि डिफ्रेन्ट छ, कलर्सहरू पनि डिफ्रेन्ट छ। सो एउटा इन्ट्रेस्टिङ हबी चाहिँ हो जस्तो लाग्यो पछि चाहिँ। न फर्स्ट चाहिँ ह्या के होला कोइन कलेक्सन रे कि हबी पनि।
I too collected for quite some time when I was young. त्यसपछि पछि गएपछि I didn't, I forgot like त्यो बक्स कहाँ मिसप्लेस गरेँ, because I used to have a box. Then whenever there used to be like foreigners coming in, this and that, they used to give us कसैले चाहिँ अब सानो कोइन दिइदिने, कसैले चाहिँ सानो बिल्स दिइदिने पैसा, keep this as a memory, like as a souvenir, as a gift भनेर दिइरहनु हुन्थ्यो। So I still have couple of money from lot of countries, probably 30, 30. I think I have money from 30, 40 countries होइन।
ओके,
सो 30-40वटा देशको, लाइक सबै त छैन, तर त्यो देशको कुनै न कुनै बिल्स, कुनै न कुनै कोइन छ। So I think I still have अब 30 or 40 कन्ट्रिजको चाहिँ I still have it. And after that I didn't collect it. So मैले त्यो बक्स नै हराएँ actually. So it's somewhere in the house, it's misplaced. So if I find it out, it's definitely gonna be there somewhere there.
त्यो गिफ्ट दिएको कि मागी मागी राख्यो होला,
कस्तो मागी मागी? No, I was growing up, I was a kid, like then
त्यही भएर नि त गिफ्ट दिएको हो कि मागी मागी दिनु न दिनु न अङ्कल भन्दै।
तिम्रो जस्तो बानी छैन नि त निलम। Don't assume everybody to be like you. Not like you, I've got different habit.
अनि अब म जस्तो तिमी हुन पनि सक्दैनौ, you are a boy, I'm a girl, कसरी त्यो हुनै सक्दैन।
माग्ने बानी छैन धेरै। नो, बानी बेहोरा भनेको क्या, लाइक त्यो त फिजिकली त कसरी त्यस्तो हुन सकिन्छ त?
त्यो त हुनै सक्दैन। I'm one piece.
या माग्ने बानी पनि छैन मेरो धेरै होइन। सो माग्दा पनि मागिदिन्छ। If somebody gives it to me, then it's okay.
के थाहा नि, अब सानोमा मैले तिमीलाई भेटिनँ, अहिले ठुलो भएर भेटेँ होइन।
I can be honest about myself. I don't have मगन्ते बानी like you. You very मगन्ते, एकदम मगन्ते बानी छ निलमको होइन।
ए हो र, खै खै यो सृजन यति झुटो बोल्छ भन्ने कुरा यहीँबाट थाहा हुन्छ क्या।
गाइज, यति माग्छ, यति माग्छ अरूलाई, यो देऊ त्यो देऊ भनेर होइन। सो यतिजनालाई मागिरहन्छ र कसैले पनि दिँदैन निलमलाई, खास गरी त्यो बेसी माग्या भएर।
ऊ जस्तो छुच्चो मान्छे भएपछि त दिँदै दिँदैन होइन, ऊ जस्तो लोभी मान्छे भए चाहिँ पक्कै पनि। सो उसले आफ्नो एक्सपिरियन्स सुनाइरहेको छ खास गरी होइन।
नो,
मैले केही कुराहरू मागेको थिएँ होला, त्यही त उसले अब दिएन, उसले आफ्नो एक्सपिरियन्स सुनाइरहेछ।
पिपल नो निलमले साह्रै मगन्ते, एउटा दिए पनि चित्त बुझाउँदैन, फेरि माग्छ यसले भने then people don't give it to you.
ए हो र, त्यही त अब ठिकै छ, तिम्रो आफ्नो एक्सपिरियन्स सुनाइरहेको छ, यहीँबाट थाहा हुन्छ।
Yes.
The meanest one.
So yes guys, if you have Magante friends, tell us about it. Also के के मागेको छ त्यो मगन्ते साथीले कल गरेर बताउनु होला। So yeah, but the main question today is about the first story that I'm going to share is about shopping. So धेरैजनाले सप गर्नु रुचाउनु हुन्छ होला। Now let's talk about shopping and let's talk about it कि कतिको स्पेन्ड गर्नुहुन्छ, how much money do you spend on shopping out of all the everythings हुन्छ नि। So give us a call. तपाईँ सप पनि गर्नुहुन्छ भने कति अफन सप गर्नुहुन्छ, what are the things that you shop, so tell us about it. We'll also talk about our shopping habits भने let's talk about your shopping habits as well, because the first story that we have is about shopping. So अहिलेको लागि before we go for the commercial break, actually यहाँलाई करोडपतिको बारेमा एकचोटि फेरि जानकारी दिन चाहन्छु। सो यस, आज चाहिँ हामी आइतबार भएको कारणले गर्दाखेरि चाहिँ लकी ड्र गर्न गइरहेका छौँ र यो चाहिँ हाम्रो जुन चाहिँ एभ्री विकको लकी ड्र रहेको छ, त्यो लकी ड्र रहेको छ। एन्ड सायद यो तस्बिर यहाँले विभिन्न ठाउँमा देख्नु भएको छ होला, पत्र पत्रिकामा देख्नु भएको छ होला, विभिन्न ठाउँमा स्ट्यान्डिजहरू देख्नु भएको छ होला। Yes, this campaign is gonna run for almost 5 months, right? So हामी हरेक हप्ता एकजनालाई चाहिँ 1 लाख रुपियाँ पुरस्कार दिन्छौँ भने चाहिँ हरेक महिना चाहिँ एकजनालाई 10 लाख रुपियाँ दिन्छौँ र त्यही अनुसार बम्परमा चाहिँ एकजना विजेताले जित्नुहुनेछ 1 करोड रुपियाँ। सो अहिलेसम्म दुईजना भाग्यशाली व्यक्तिहरूले चाहिँ 1-1 करोड पुरस्कार जितिसक्नु भएको छ भने, सरी, एक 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 करोड, no, this season.
एक एक लाख।
So अहिलेसम्म त थर्ड सिजनमा आइसक्यौँ भने चाहिँ दुईजना भाग्यशालीले चाहिँ अहिलेसम्म 1-1 करोड जितिसक्नु भएको छ भने पालो अर्को चाहिँ अब तपाईँको रहेको छ। र त्यही अनुसार जुन चाहिँ प्राइसहरू रहेका छन्, स्क्रैच कुपन्सहरू पनि रहेका छन् भने धेरै सान्त्वना पुरस्कारहरू पनि रहेका छन्। सो त्यो सान्त्वना पुरस्कार पनि जब यहाँले चाहिँ अब सब्सक्राइब गर्नुहुन्छ, धेरैजना स्क्रैच कुपन पनि पाउनुहुन्छ। सो त्यसमा चाहिँ you might be winning lot of सान्त्वना पुरस्कार पनि रहेको छ। So this is the basic information र if you guys want to subscribe, it's very, very, very easy to subscribe. All you have to do is sub type गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो नाम लेखेर चाहिँ त्यसलाई 38080मा पठाइदिनु होला। र last time when we were doing the show here, कतिजनाले चाहिँ अनलाइन पेमेन्टको कुराकानी पनि गरिराख्नु भएको थियो। सो if कुनै अनलाइन प्लेटफर्म ई सेवाबाट चाहिँ अब हामीले सब्सक्राइब गर्ने भने चाहिँ रेजिस्टर हुन्छ कि हुँदैन भन्नुभएको छ। Yes, you can do your payment through eSewa, online payment पनि यहाँले गर्न सक्नुहुन्छ। र after that just send a message to that to register in this campaign हुन्छ नि। सो यो क्याम्पेनमा रेजिस्टर हुनलाई चाहिँ आफ्नो जुन चाहिँ कोड रहेको छ त्यो पछि उहाँले दिनुहुन्छ तपाईँलाई। बट एकचोटि पर्चेस गरिसकेपछि, एक वर्षको लागि सब्सक्रिप्सन यहाँले पर्चेस गरिसकेपछि चाहिँ what happens is just text them, then they'll register your number. Alright, so that's very easy. All you gotta do is just register. So अहिलेको लागि चाहिँ we heading on for
Commercial break, but we will be right back. And welcome back guys, this is Call Kantipur.
welcome back.
अनि आज आइतबारको दिन चाहिँ अघि सृजलले भने जस्तै हाम्रो चाहिँ कान्तिपुरको करोडपतिको चाहिँ लकी ड्र हुनेवाला छ एकैछिनमा। सो त्यसको लागि कुरेर बस्नुहोस्, किन भन्दाखेरि तपाईँहरूले यदि सब्सक्राइब गर्नुभएको छ कान्तिपुर डेली र काठमाडौँ पोस्ट भनेपछि तपाईँको नाम चाहिँ त्यहाँ छ है। सो तपाईँको नाम एकैछिनमा आउन सक्छ for the lucky draw of weekly lucky draw for 1 lakh rupees. So त्यसको लागि चाहिँ till the end just stay with us with Call Kantipur. So आज चाहिँ अब सन्डेको दिन हामीसँग अब केही अब सिक्रेटिभ, अब एकदमै वियर्ड, एकदम डिफ्रेन्ट खालेको स्टोरिजहरू रहेको छ। सो अघि सृजलले कुरा गरेर त सपिङको कुरा गरेको थियो। सो आजको प्रश्न पनि रिलेटेड सपिङ नै रहेको छ, किन भन्दाखेरि the first story is related to shopping. So मान्छेहरूलाई चाहिँ सपिङ गर्न एकदमै रमाइलो लाग्छ। सो अब I guess अब यसो कम्पेरिटिभली हेर्दा चाहिँ केटीहरूलाई चाहिँ बेसी सपिङ गर्न मनपर्ने हो है।
I think so, yeah, maybe, yeah.
So किन भन्दा मलाई चाहिँ त्यस्तै लाग्छ, जति पनि अब आफ्नो सर्कलमा भेटेको फ्रेन्ड्स अर फ्यामिली भनौँ, यस्तो विचार गर्दा चाहिँ केटीहरूलाई चाहिँ जहिले पनि सपिङमा चाहिँ के भइहाल्छ कि होइन।
I think boys do shop, तर केटाहरूले चाहिँ कस्तो सामानमा बेसी पैसा खर्च जस्तो लाग्छ मलाई। I think major हेर्ने हो भने I am not saying कि लुगामा खर्च गर्दैन भने, तर कस्तो हुन्छ नि ग्याजेट्सहरू, एसेसरिज भयो भने घडीहरू, अनि maybe on phones, mobiles, so stuff like यसमा चाहिँ अब अलिकति महँगो पनि पर्न जान्छ होइन। सो मैले अरू सामान महँगो, केटीको सामान महँगो पर्दैन भने होइन। Whereas like you guys can shop clothes, a lot of clothes, like maybe if you give $200 to a guy, maybe केटाले चाहिँ धेरै जस्तो चाहिँ ग्याजेटमा खर्च गर्न सक्ने चान्सेस एकदम बेसी हुन्छ। Whereas girls, they might spend it on clothes, right? You given both amount, 20-20 हजार दियो भने पनि केटाहरूले maybe they might buy an headphones or maybe a gadget that's gonna help them हुन्छ नि। So that's a difference. So त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेबी केटीहरूको सपिङ चाहिँ अलिकति धेरै देखिन्छ because you buy lot of things with that money, whereas a guy buys a certain product only.
yeah, त्यही भएर रिटेल थेरापी भनिन्छ सपिङलाई चाहिँ। So when your mood is down, तपाईँ एकदम स्याड हुनुहुन्छ, दिक्क लागिरहेको छ, इरिटेसन भइरहेछ भने just go out for shopping भनेर भनिन्छ, because it's retail therapy भनेर भन्ने गरिन्छ। त्यही भएर हामी यति धेरै रिटेल सपिङ गर्छौँ कि होइन, केटाहरूको चाहिँ त्यो $200मा जति सामान एउटा रुमको एउटा कुनामा हुन्छ नि, केटीहरूको चाहिँ एउटा यति खात लागिरहेको हुन्छ कि। सो जस्ट हुन्छ नि डिफ्रेन्ट चोइसेसहरू मात्रै हो, तर we'll both love shopping. So guys, अब आज हाम्रो first story regarding shopping is एउटा हसल भन्ने जुन चाहिँ एउटा मिडिया वेब छ, उसले चाहिँ एउटा सर्वे गरेको थियो अमेरिकामा चाहिँ। सो त्यो सर्वेमा चाहिँ उनीहरूले चाहिँ 2174 पार्टिसिपेन्ट लिनुभएको थियो अरे है। सो त्यो सर्वेमा उहाँहरूले चाहिँ के को बारेमा सर्वे गरिराख्नु भएको थियो भन्दाखेरि चाहिँ shopping when you are drunk. So तपाईँ जतिखेर अब मद्यपान गरेर एकदमै नसामा झुमिरहेको बेला चाहिँ तपाईँले चाहिँ अनलाइन सपिङ स्पेसली अब कुरा गर्नुपर्दा चाहिँ अनलाइन होस् अरू अब स्टोरमा कल गर्यो, सो जुन चाहिँ अब तपाईँले सपिङ गर्ने प्याटर्न छ, सो जतिखेर when you're drunk and you're doing shopping भनेपछि त्यतिखेर चाहिँ तपाईँहरूले चाहिँ कतिसम्म चाहिँ तपाईँहरूले चाहिँ अब पैसा खर्च गर्नुहुन्छ त। सो अहिले स्पेसली चाहिँ अब युएसको मात्रै कुरा भइरहेको छ यहाँ चाहिँ। सो युएसमा चाहिँ अब वर्षेनी अब मान्छे जतिखेर चाहिँ अब मद्यपान गरेर सपिङ गर्नुभएको छ भने त्यो टाइममा गरेको सपिङको वर्थ चाहिँ इयरली क्यालकुलेट गर्दा चाहिँ जुन चाहिँ हसल वेबसाइटले चाहिँ जुन चाहिँ एउटा क्यालकुलेसन निकालेको छ, त्यो इयरली सपिङको क्यालकुलेसन चाहिँ कति निस्केको छ भन्दाखेरि चाहिँ it's $48.4 billion per year. अब तपाईँले इमेजिन गर्न सक्नुहुन्छ, तपाईँ चाहिँ अब रक्सी खाएर अब कुनै अनलाइन सपिङ गर्नुमा चाहिँ कुनै सामान अर्डर गर्नुभएको छ भने इयरली त्यो मोमेन्टको त्यो बेलाको सपिङको अमाउन्ट चाहिँ it's 48.4 billion per year, डलर्सको कुरा गरिरहेको छौँ हामी यता चाहिँ।
So yeah, we'll talk more about this, but अहिले कल आइसक्नु भएको छ, हेरौँ को हुनुहुन्छ। Hello. Okay, so the caller was there but disconnected.
okay,
Anyway, so guys, keep calling us. Numbers are 5192002 or 5192003. We can also have a look at this percentage here. So this by the Hustle. So Hustle जुन चाहिँ percentage निकालेको छ, what are the things that people generally buy when they are drunk and when they are in hangover or in a bad state? हुन्छ। So के चाहिँ सपिङ गर्छन् मान्छेले भनेर हेर्दाखेरि चाहिँ major of the percentage was on जुन चाहिँ पैसा छ त्यो पैसालाई चाहिँ अब पर्सेन्टेजमा निकाल्दाखेरि चाहिँ So 66% were in clothing हुन्छ नि त्यो पैसाको। सो त्यही अनुसार चाहिँ अर्को वाज मुभिजमा चाहिँ 47% पैसा छ त्यसको पनि। अब I don't how they divided this, but 47% of the people. So actually this is the data survey of 2174जना मान्छे जसले चाहिँ अल्कोहल कन्ज्युम गरेर चाहिँ सपिङ गर्नुभएको थियो। सो उहाँहरूको चाहिँ पर्सेन्टेज अनुसार चाहिँ like 79% did really do online shopping र 79%को चाहिँ त्यो रिजल्ट हो यहाँनिर। सो क्लोदिङमा 66% खर्च गर्छन् रे चाहिँ जुन चाहिँ मनी कलेक्टेड भएको छ, that is like I think 66% on clothing. So you can imagine major of the people, they love to buy clothes. So sometimes they buy weird clothes as well.
Yes.
So not fit नहुने लुगा पनि हुन्छ। र I think the other two are very relatable. Movies that's very, very relatable because when you're drunk or when you're hangover, then maybe you want to watch something, you just want to lay down, you just want to chill हुन्छ नि। So त्यो भएको कारणले गर्दाखेरि चाहिँ you guys might want to watch movies र बाहिरतिर if you have to watch movies, you have to pay.
Yes.
So a lot of people want to relax, they want to have a good time, so they're buying a lot of movies online and they just watch it online. So त्यसमा पनि 47% of the money was spent on movies, र त्यही अनुसार games र tech, then comes food, events, book, houseware, travel, sports, cosmetic अनि software. So software चाहिँ लिस्ट रहेछ, cosmetic पनि 12% रहेछ, त्यसपछि sportsमा 25, travel, housing, events it's good, like 34% of the people on events.
So इभेन्ट्सबाट चाहिँ एउटा स्पेसिफिकली एउटा स्टोरी चाहिँ यहाँ मेन्सन गरिएको छ। सो एकजना हुनुहुन्थ्यो रायन ग्रिन भनेर। सो उहाँले चाहिँ अब जतिखेर उहाँ ड्रङ्क हुनुहुन्थ्यो, उहाँले चाहिँ जस्टिन टिम्बरलेकको ब्याक इन 2018मा चाहिँ जस्टिन टिम्बरलेकको चाहिँ कन्सर्टको चाहिँ उहाँले टिकट लिनुभएको रहेछ वर्थ $165। उहाँले चाहिँ लिनुभएको। सो अर्को दिन चाहिँ उहाँको चाहिँ अब घरको ढोकामा नक नक भयो अनि एउटा बिल आयो त्यो टिकटको, अनि उहाँ चाहिँ सक हुनुभयो अरे। So because he don't remember anything, so उहाँले चाहिँ हिजो राति चाहिँ कुन वेबसाइटमा गएर कहाँ गएर मलाई कतिको के पर्चेस गरेको थिएँ भने केही पनि याद थिएन अरे उहाँलाई चाहिँ। सो यस्तो यस्तो इन्सिडेन्ट्सहरू धेरै नै हुने गरेको छ अमेरिकामा। किन भन्दाखेरि चाहिँ स्पेसली अब अनलाइन सपिङको कुरा गर्नुपर्छ, जति पनि यो अब यो सर्वे गरिएको छ नि, धेरै जस्तो सपिङ चाहिँ एमाजोन वेबसाइटमा चाहिँ गरिएको चाहिँ मेन्सन गरिएको छ।
No, this is the record of Amazon only. So you're
so यत्तिकै त एमाजोन चाहिँ अब न भनौँ न नम्बर 1 अनलाइन वेबसाइट चाहिँ नभएको होइन रहेछ कि यत्तिकै पनि। अब यस्तो धेरै सपिङ प्याटर्न रहेछ त when you're drunk.
Okay, so we've got a caller, so let's see who the person is. Hello.
Hello.
Oh, sir. Ma'am.
Hello.
हजुर सर, सुन्नुहोस्, टेलिभिजन म्युट गरिदिनुहोस् न।
हस् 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 न। हेलो। भयो भयो। हेलो।
हामी तबसम्म कुराकानी गर्दैनौँ जबसम्म पछाडिबाट अडियो फिडब्याक आइरहेको हुन्छ, हामी तबसम्म पनि कुराकानी गर्दैनौँ।
हजुर, भयो भयो। Hello.
Okay, I think Shraddha, please cut the call. So yeah, call काट्दै हुन्छ। Thank you. So anyways, we always ask this to our callers कि कल के अरे कल गर्दाखेरि चाहिँ टेलिभिजनको अगाडि नबस्दिनुहोस्, डिस्टर्बेन्स हुन्छ भनेर बारम्बार भनिरहन्छ। If you do that, I have no any other option than cutting the call, and we have started being really strict. So अलिकति स्ट्रिक्ट हुन थालेको छौँ हामी पनि regarding our norms. So if you guys want call on the show, be a part of the show, there's some protocols that you guys need to follow हुन्छ। So just a basic protocol is that टेलिभिजनबाट चाहिँ नसुनिदिनु होला, अगाडि बसेर नहेरिदिनु। It's a live show, so direct conversation गर्न अप्ठ्यारो हुन्छ। यस, 2-3 सेकेन्ड्सको फरक हुन्छ, that's a very understood thing. So त्यो 2-3 सेकेन्डले गर्दाखेरि पनि यहाँले त्यहाँ आवाज सुनेर हामीलाई रिप्लाई दिँदाखेरि यहाँ 3 second we have to just silent to listen to what you have to say हुन्छ नि। सो त्यो भइरहन्छ guys, so don't do that, right? And how often do you shop? कतिको सामान किन्छौ?
It depends मसँग पैसा कतिको छ।
अब you said you shop a lot, therapy हो भनेर भनिरहन्थ्यो।
त्यही त I do त्यही त भनेर पैसा भइरहेको बेला चाहिँ हुन्छ नि म गरेको गरेँ गर्छु, जब पैसा सकिन्छ अनि अब के गर्नु, घरमै बसिरहेको। But
How much of your income do you spend on shopping?
I think 50% नै होला।
Okay. I think I have started spending less. I used to spend a lot on shopping before, but these days I've got other bills to pay, other things to take care of. So त्यो भएको कारणले गर्दाखेरि पनि maybe I spend very less, comparatively maybe 20%, 25% of what I have on shopping.
तर यो Birthday पछि चाहिँ मैले कट डाउन गरेको छु, किन भन्दाखेरि हुन्छ नि जतिखेर आफूसँग पैसा हुन्छ एकदमै, because we love shopping, अनि त्यतिखेर चाहिँ ल अन्धाधुन सपिङ गरेर चाहिँ पछि क्यालकुलेट गर्ने बेला कति धेरै त हामीलाई हुन्छ नि एकदमै कहिलेकाहीँ त वाहियात पनि सपिङ गरेर भेटेको छु कि मैले, हुन्छ नि ल एउटा कुरा किन्न गएको छु अर्को कुरा किनेर आएको छु। सो यस्तो कुराहरू जुन चाहिँ अब त्यतिखेर अब नेसेसिटी छैन, एकदम चाहिएको छैन भनेपछि पनि अब जस्ट गएको छ देखेछ मन पऱ्यो किनेछ भने। सो यस्तो कुराहरू चाहिँ आफ्टर this birthday मैले चाहिँ बिस्तारै अलि सेन्सिबल सपिङ चाहिँ गर्ने भएको छु म चाहिँ बिस्तारै cutting down, just like you said होइन। पहिला चाहिँ हुन्छ ए अन्धाधुन गएछ, किनेछ, थुपारेछ घरमा। सो या you know नि विथ एज अलिक मच्योरिटी।
So guys, call us, numbers are 5192002 र 5192003. यदि फेसबुकमा पनि हेर्दै हुनुहुन्छ भने tell us about your shopping habit, like how much do you spend, like कति पैसा खर्च गर्नुहुन्छ सपिङमा? If you shop every week shop गर्नुहुन्छ कि every 2 weeks shop गर्नुहुन्छ or monthly shop गर्नुहुन्छ, कसरी shop गर्नुहुन्छ and what are the preferences, like देखेर मन परेर किनिहाल्नुहुन्छ कि or you just have a collection and you just want to wear new clothes every time, or spend गर्नुभयो भने at what do you spend a lot? So tell us about it. Let's talk about your shopping habits and yeah, कहिले काहीँ दुःख पनि लाग्छ कि एकदम धेरै पैसा खर्च गरेर हुन्छौँ हामीले नसोचिकन। That is there as well. So guys, keep calling us. The numbers will be shown on television screens. र एकचोटि फेरि के अनुरोध गर्न चाहन्छु भने चाहिँ when you call us, सानो प्रोटोकल छ, सानो नियम छ, त्यति मात्र टेलिभिजन अगाडि नबसिदिनुहोस्, टेलिभिजनको अडियो नसुन्नुहोस् र सिधै हामीलाई कल गर्नुहोस्। We'll talk to you. So हेरौँ यसपालिको कलरले कतिको मान्नु भएको छ त्यो कुरा। हेलो, सो यो कल पनि काटिन्छ जस्तो छ। Hello.
Hello, okay.
Okay, thank you. So yeah, we tell that, I don't know if they're mocking us, हुन्छ नि जान जानी कल गरेर। So yeah, we give हाम्रो प्रड्युसर चाहिँ पनि इन्फर्मेसन दिइरहनु भएको हुन्छ कि टेलिभिजन अगाडि नबसिदिनुहोस्, नखोलिदिनुहोस् भनेर। When they receive the phone up, they give that information to the callers as well. So कलर्सले हुन्छ हुन्छ भन्नुहुन्छ, प्रड्युसर्सको अगाडि फोन राखिदिनुहुन्छ। Then soon after they've been put on hold, they can get back to television है। So please don't do that. र now let's share another story. The first story was about shopping. So now let's this is pretty unique and this happens a lot in China, sorry, in Japan. So Japan चाहिँ कस्तो छ भने चाहिँ if you want a friend to cry with, especially for the ladies है, so there are a lot of guys online that you can call them, they can be a friend and they can cry together with you, they can share your sorrows. हुन्छ नि, तपाईँलाई दुःख लागिरहेको छ भने चाहिँ कोही साथी चाहियो भने चाहिँ केटा साथी चाहिँ यहाँले मगाउनु भने you can call them online, they'll come to the place that you know, or there are certain restaurants and all where you can go, you can sit, watch a movie हुन्छ नि।
अह
So that is there. And जापानमा चाहिँ there is this company called Ikemeso Dashi भन्ने कम्पनी रहेको छ, which is known as Handsome Weeping Boys, right? So a lot of girls that in trouble, that in problem, and they just want a shoulder of a guy to cry on, then उहाँहरूले चाहिँ बोलाउनुहुन्छ यसरी। Would you call someone?
होइन, तिमी जान्थ्यौ यो जब गर्न
Yeah, if they pay me good, I would.
है?
Yeah, if I was not in this business and if I was born in Japan,
minus handsome हो ऊ चाहिँ, माइनस ह्यान्डसम विपिङ बोय मात्रै हो चाहिँ।
I don't weep actually.
होइन, यो जबको लागि त्यो अब जुन चाहिँ अब डिफाइन गरिन्छ नि त।
यस्तो हो क्या, तर you don't have to cry because I've seen this video, होइन?
अह
So I've seen the stories like this in Japan. It's very famous. So there are few restaurants as well. So कुनै रेस्टुरेन्ट्सहरूमा चाहिँ कस्तो हुन्छ भने चाहिँ there are guy servers and there कस्तो हुन्छ भने there are celebrity in certain areas. So these अब कति weeping boys, this is different. But there is a restaurant in China that 2-3 restaurants. So तिम्रो त्यहाँ पनि कस्तो हुन्छ भने अनलाइनमा चाहिँ उनीहरूको रेटिङ्स पनि हुन्छ, like how you spend time. So what you do is you go there अनि त्यसपछि तिमी कति पैसा खर्च गर्ने त, right? So if you want spend 50,000 yens, so उसँग आएर चाहिँ ऊ तिमीसँग आएर बस्दिन्छ, he'll party, he'll sing with you, he'll make you happy, he'll entertain the party. But there is no such thing as sex related to this. So there is no such sex in this. र त्यसपछि कस्तो, it's just a friend, it's just being there, giving you company.
अह
So of course, अनि I saw a lot of college girls coming in there just to party, and they basically कस्तो भयो नि, होस्ट भइदियो क्या तिमीहरूको लागि त्यहाँ। This was a restaurant thing. The one that we're talking here are called weeping boys. So what they do is like a girl is in trouble, she wants to cry out, she wants someone to listen to. हुन्छ नि, अब साथीहरूलाई भन्यो भने त the problem might happen is that the friends might say to the other people, then other people. So if you call somebody like this whom you don't know, a complete stranger, and you're outbursting each and everything, and there's someone to listen to you, taking care of you, whipping your tears, giving you consolations. I think there's a different feel to it, and girls enjoy that.
अब जापान जस्तो कन्ट्रीमा अब यस्तो यस्तो आइडियाजहरू आउनु स्वाभाविक नै छ, किन भन्दाखेरि we know the working habits of Japanese. उहाँहरू चाहिँ एकदमै हार्डवर्किङ हुनुहुन्छ, धेरै टाइम अनि धेरै अब प्राथमिकता चाहिँ आफ्नो चाहिँ कामलाई दिनुहुन्छ जस्तो लाग्छ जस्तो छ। किन भन्दा जुन जुन अब यस्तो यस्तो आइडियाजहरू, इनोभेसन्सहरू जुन निस्किरहेको छ, अब आफूसँग बसेर कोही अब आफ्नो कुरा सुनिदिने, आफू रुँदा पनि आफ्नो आँसु पुछिदिने भनेपछि पक्कै पनि अब मेबी अब त्यो फ्यामिली टाइम, सेल्फ टाइम नभएर हो कि भन्ने पनि एउटा किसिमको फिलिङ के।
Or it's too hectic work.
अँ
जुन चाहिँ तस्बिर हामीले तपाईँलाई यो देखाइरहेको छौँ, यसमा चाहिँ this guy is super duper famous. So what he does is actually अब there are a lot of girls who come from therapy as well उहाँकोमा चाहिँ। So what he does is like the girls, they watch sad movies, sad videos, and then he comes right next to them and then he wipes the tears, he consoles them, he talks to them, and then yeah, he's just in therapy like this. So उहाँको show पनि छ, there's Few episodes, a few documentary on this guy. So if you guys want to check it, just check it out. But it's very weird to listen to us. हुन्छ नि अब यो कसले गर्छ यार यस्तो।
त्यही भएर तर अलि यस्तो हेर्दा चाहिँ कस्तो इन्ट्रेस्टिङ, अलिक फनी जब लागेन यो, अरूसँग बस्ने होइन, अनि अरूको आँसु पुछिदिने। उहाँ हुन त ठिकै पनि हो, उहाँको दुःखको साथी। अब आजभोलि सुखमा मात्रै साथी हुन्छ, दुःखमा कोही पनि हुँदैन भन्ने धेरैको मुखबाट सुनिरहेको हुन्छ। सो जापानमा चाहिँ सुखको साथी चाहिँ अब छ कि छैन थाहा भएन, तर दुःखको साथी चाहिँ पक्कै पनि पाइन्छ। So you have to go through this website. So उहाँ जतिजना पनि हुन्छ जापानमा बस्नुहुन्छ, अब उहाँ तपाईँले चाहिँ आफ्नो अनुसारको, आफ्नो सुविधा अनुसार, आफ्नो पैसा अनुसारको हुन्छ नि, the handsome guy you would love to spend the time हुन्छ स्पेसली। तर अब एकदमै रोमान्टिक डेट होइन कि अब रोइरहेको बेला चाहिँ someone to lean on the shoulder होइन।
Yeah, that is there. So this was our second story for today. Now let's go on to another story.
अनि अर्को स्टोरी चाहिँ कसैले भनिन्छ नि, अब मान्छेले चाहिँ केही कुरा चाहिँ एकदमै आत्मसात गर्नुपर्छ भन्ने कुरा, अब कतिजनाले धेरै कुरा लिएर हुन्छ, literally I really mean it भन्ने जस्तो कुरामा। सो सेलेना गोमेजको एउटै एकदमै फेमस सङ रहेको छ किल देम विथ काइन्डनेस भन्ने। सो एकदमै फेमस गीत छ, लिरिक्स पनि एकदमै राम्रो छ। हो पक्कै पनि आजभोलिको निर्गुणी जमानामा, निर्मोही जमानामा चाहिँ हामीले कसैलाई पनि यदि केही गर्नु छ भने मायाले गर्नुहोस्, काइन्डनेसले गर्नुहोस् भनेर भन्ने गरिन्छ है। सो त्यसै गरी फ्लोरिडा अमेरिकाको एकजना हुनुहुन्छ महानुभाव ब्रायन स्टुवर्ट, उहाँ 30 वर्षको हुनुहुन्छ। सो उहाँले चाहिँ यो कुरालाई एकदमै आत्मसात गर्नुभयो, हो पक्कै पनि किल देम विथ काइन्डनेस भनेर। सो उहाँले चाहिँ मार्नुभयो विथ काइन्डनेस, मायाले नै दयाले नै मार्नुभयो। तर कसरी चाहिँ मार्नुभयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ आफ्नो नेबरलाई चाहिँ एउटा हतियार मसेट भनिन्छ जसलाई चाहिँ, त्यसले चाहिँ उहाँलाई चाहिँ अब प्रहार गरेर मार्नुभयो। उहाँले चाहिँ लिटरली मर्डर नै गर्नुभयो। यो चाहिँ अब त्यस्तो लिरिकल फर्ममा होइन, गीतको फर्ममा होइन कि रियल सेन्समा, रियल लाइफमा मार्नुभयो। तर कसरी चाहिँ त्यो सेन्टेन्सलाई चाहिँ कसरी आत्मसात गर्नुभयो भन्दाखेरि चाहिँ उहाँको त्यो मसेटमा चाहिँ, त्यो हतियारमा चाहिँ काइन्डनेस लेखेर लेखिएको थियो अरे। सो उहाँले चाहिँ kill them with kindness, so उहाँले चाहिँ काइन्डनेसले मार्नुभयो। सो उहाँको हतियारको नाम थियो काइन्डनेस। सो अब उहाँले चाहिँ त्यस्तो किन गर्नुभयो भन्दाखेरि चाहिँ है, सो उहाँले चाहिँ त्यसो किन गर्नुभयो भन्दाखेरि चाहिँ अब उहाँको नेबर चाहिँ जसलाई चाहिँ उहाँले मार्नुभयो, उहाँको घरमा आउनुभयो अरे, उहाँले हो हल्ला गरिराख्नु भएको थियो अरे। अनि उहाँले चाहिँ अब किन त्यस्तो गरेको भनेर उहाँले चाहिँ अब ल तिमीले यस्तो धेरै हो हल्ला गर्यो, नेबर हो हल्ला भयो भनेर भन्न आउँदाखेरि चाहिँ उहाँले चाहिँ अब maybe out of anger, out of aggression चाहिँ आफ्नो नेबरलाई मार्नुभयो अरे। So he literally went with the line, kill them with kindness, and he literally killed the neighbor with a machete written the name kindness.
Well, yeah, this happens of the neighbors bich धेरै झगडाहरू सुनिरहेको हुन्छौँ होइन। So yeah, this an incident of Florida. So he did tell them कि like not to make some noise हो, कहिले काहीँ यस्तो फ्रस्ट्रेट भइन्छ, एक दिन पार्टी हुन्छ, we can understand okay there is a function going on at somebody's place, कसैको घरमा फङ्सन भइरहेछ भने त हामी सबैजना पनि बुझिदिन्छौँ, किनभने हाम्रो घरमा पनि कहिले काहीँ फङ्सन हुन्छ, कहिले काहीँ हाम्रो घरमा कहिले काहीँ हल्ला भइरहेको हुन्छ। If every day हुन थाल्यो भने त people will have trouble, people will have problems. हाम्रो देशमा पनि हामी देखिरहेको हुन्छौँ कि बेला बेलामा चाहिँ छिमेकीको बिचमा चाहिँ सानसानो कुरामा पनि झगडा भइरहेको हुन्छ। कसैको त अब यस्तो घर टाँसेको छ कि एउटाले झ्याल खोलेर अर्कोकोतिर गइदियो भने पनि त्यही कुरामा झगडा भइरहेको हुन्छ। कहिलेकाहीँ एउटाकोमा लुगा सुकायो अर्कोको छतमा पुग्यो भने त्यो कुरामा झगडा भइरहेको हुन्छ होइन। सो पेन्ट गर्दाखेरि भन्नुहोस् वा केही गर्दाखेरि भन्नुहोस्, सानसानो कुरामा पनि झगडा भइरहेको हुन्छ। And I think we need to be sensible, but the story about him is pretty amazing. Yes, he said, "I'll kill you guys with kindness" भनेर भन्नुभएको थियो। Later, he returned with his machete. So, त्योसँग लिएर चाहिँ फर्किनु भयो and त्यसपछि चाहिँ it had named kindness in that knife भनौँ, it's a big, big sword kind of a knife. So yeah, so त्यही लिएर चाहिँ उहाँ आउनु भएको थियो and he did attack them. So anyway, so अहिलेको लागि चाहिँ we have a caller, so let's see who the person is. Hello? Hello?
Hello? Hello?
Hello.
हजुर नमस्ते, यहाँको शुभ नाम?
हजुर नमस्ते, मेरो नाम आतिश जङ पराजुली।
आतिश।
हजुर हजुर।
सो आतिशजी, तपाईँको पहिलो पटक हो कल कान्तिपुरमा कि
हजुर हजुर हजुर, पहिलोपटक हो।
First time?
हजुर, फर्स्ट टाइम हो।
So Atish, कुन ठाउँबाट फोन गरिदिनुहुन्छ हामीलाई र के गर्नुहुन्छ यहाँ?
ए हजुर, म इनरुवाबाट हो होइन, सुनसरीको।
ए सुनसरी इनरुवाबाट फोन गरिदिनुहुन्छ र के हुनुहुन्छ? विद्यार्थी हुनुहुन्छ कि पेसामा काम गरिराख्नु भएको छ, के छ?
जब होल्डर हो हजुर।
जब होल्डर। कस्तो त काम कस्तो चलिरहेको छ, कति भयो काम गर्न थाल्नु भएको and how is work?
काम गर्नु थालेको त थुप्रै भयो, मेन पावरमा हो कि काम मेरो।
Okay, so कस्तो छ त अहिले व्यापार कस्तो छ? अहिले त व्यापार निकै नै कम भएको छ भनेर सुनिरहेको थिएँ।
हजुर हजुर, अलि पहिलाको जस्तो होइन, अलिक कमै छ अहिले पहिलाभन्दा।
Hello hello,
Hello.
yeah, I don't know if it's there or not, so we having problem.
Hello Atishji,
Hello. हजुर हजुर।
सुनिराख्नु भएको छ?
हजुर, सुनिरहेको छु त।
ओके, सो सुन्नुहोस् न, सो आज चाहिँ हामी के को बारेमा कुराकानी, सपिङको बारेमा कुराकानी गरिरहेको थियौँ होइन।
हजुर हजुर
हेलो आतिशजी, सो
सोधिनुहोस्।
हजुर
अब धेरै वर्ष भयो काम गर्न थाल्नु भएको, पैसा पनि टनाटन कमाइराख्नु भएको छ होला है। सो अब तपाईँलाई सपिङ कतिको गर्न मन लाग्छ?
हजुर हजुर। सपिङ गर्नुपर्छ।
त्यो त कतिको गर्न मन लाग्छ तपाईँलाई? भनौँ न अब once a week or once a month भनौँ वान्स इन अ हुन्छ नि, ट्वाइस अ विक, त्यस्तो कतिको गर्नुहुन्छ?
अब आफूलाई जुन तरिकाको निडहरू के चिज चाहिँ आफूलाई निड छ होइन, त्यो कुराहरू सपिङ गर्नुपर्छ, सब गर्नुपर्छ होइन।
हजुर,
म चाहिँ अब सपिङ चाहिँ गर्छु होइन, इन्ट्रेस्ट छ क्या सपिङमा।
हजुर। सो
अब त्यही हो, आफूलाई कुन चिजहरू चाहिरहेको हुन्छ त्यही अनुसारले सपिङ गरिन्छ नि त होइन। अब एराउन्ड 15 डेज अराउन्ड होइन, अब विक अराउन्ड त्यस्तो होइन गरिन्छ।
हजुर,
अब त्यही तरिकाले गरिन्छ सपिङ चाहिँ।
सो आतिशजी,
हजुर हजुर
तपाईँले अहिलेसम्म भनौँ न सपिङको कुरा एकदमै महँगो सामान के किन्नु भएको छ?
हजुर हजुर
तपाईँले अहिलेसम्म जति पनि सामान किन्नु भएको छ नि, सबैभन्दा महँगो सामान चाहिँ के किन्नु भएको छ?
हजुर हजुर। एक्सपेन्सिभ भन्नुभयो?
हजुर, एकदमै एक्सपेन्सिभ थिङ।
हजुर,
मैले सबभन्दा महँगो सामान के किनेको थिएँ भन्दा अब एकचोटि फोन किनेको थिएँ है,
हजुर
स्यामसङको फोन किनेको थिएँ मैले पहिला नै क्या। अब एक दुई वर्ष
आफै आफै पैसा जम्मा गरेर आफै किन्नु भएको थियो।
हल्का फल्का आफै किनेको थिएँ, हल्का फल्का अब ड्याड ममले हालिदिएर किनेको थिएँ कि।
हजुर
र यहाँले
मैले एकचोटि त्यही फोन बाहिरबाट पठाइदिएको थियो होइन, S7s थियो क्या।
अह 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 अनि
अनि त्यो फोन मैले मेरो दाइको छोरालाई दिएँ क्या।
ओके,
अनि त्यसपछि मलाई फेरि त्यही फोन चाहिँ किन्नु मन लाग्यो। अनि त्यसको मैले फोन दिएको 3-4 महिनापछि फेरि त्यही फोन किनेँ क्या।
ए
अब त्यतिखेर किन्दाखेरि हल्का अब 20-25 हजार 30 हजार चाहिँ घरबाट हालिदिनु भएको थियो होइन
ओके
हजुर।
ममले। अनि अरू चाहिँ मैले आफ्नै कमाइले नै किनेको थिएँ क्या।
ओके,
एक्सपेन्सिभ चिज मेरो लाइफमा फर्स्ट टाइम त्यस्तो एक्सपेन्सिभ चिज किनेको भने चाहिँ त्यही हो, फोन, सेलफोन हो।
धेरै धेरै राम्रो काम गर्नुभएको। सुन्नुहोस् न, अब जस्तो जति कमाउनुहुन्छ नि यहाँले, त्यसमध्ये यहाँको कति पर्सेन्ट पैसा चाहिँ सपिङमा खर्च हुन्छ जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर।
जति जति कमाउनुहुन्छ त्यसमध्ये कति पर्सेन्ट जति चाहिँ सपिङमा खर्च हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब कमाएको होइन पैसा कुनै बेला 50% भन्दा धेरै पनि गइरहेको हुन्छ, अब कुनै बेला अब 25% 30% त्यस्तै हुन्छ।
अह Okay, so thank you so much Atish, thank you so much for calling है, सेयर गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। कार्यक्रम हेर्दै गर्नु होला है त। Well, that is Atish, इनरबाट हुनुहुन्थ्यो, फोन गरिराख्नु भएको छ। So yeah, so guys, you guys can also call us. Numbers are 5192002 र 5192003. So yeah, अहिले जुन चाहिँ फर्स्टको स्टोरी थियो about this, त्यो गाईको फोटो थियो, अब गाईको फोटो गइसकेको छ, गाई भन्नाले फेरि गाई गाई गाई, नट मावाला गाई, not that है। सो या, सो कुरा के थियो भने चाहिँ अब उहाँले गर्छ, he said that I'm gonna kill you with kindness. So even त्यो भएको कारणले गर्दाखेरि पनि नेबर्स थट कि they must have took it as a joke, but he was serious. He didn't say कि I'm gonna bring in machete and kill you भनेर चाहिँ उहाँले भन्नुभएको थिएन। But he came up with a machete which was named Kindness. र हामी जोक पनि गरेर हुन्छौँ कहिले काहीँ यस्तो यस्तो कुरामा होइन, सो इन्डाइरेक्टली जोक गरेर हुन्छ, but this guy took the joke to another level. He took it very seriously and he won that. So अहिले पनि हामीले कुराकानी गरिरहेको थियौँ झगडा। Have you seen your neighbours fight अहिलेसम्म?
नेबर्स फाइट या देखाएको छु नि कति।
तिम्रो कहिले नेबर्सहरूसँग झगडा परेछ
अँ, मेरो त छैन। आमा भेरी हुन्छ नि एकदमै मिलनसार खाले मान्छे।
तिम्रो फ्यामिलीको?
फ्यामिलीको पनि भएको छैन, किनभने कहिलेकाहीँ अब भनौँ न त्यो कुरा चाहिँ एकदमै म्याटर गर्छ कि कस्तो नेबरहुडमा चाहिँ बसेको छ भनेर। सो त्यही भएर अहिलेसम्म चाहिँ थ्याङ्कफुली चाहिँ अब त्यस्तो फ्यामिलीको हुन्छ नेबरसँग झगडा हुने त्यस्तो चाहिँ भएको छैन। तर I scene, मैले चाहिँ देख्न चाहिँ देखाएको छु हुन्छ नि त्यस्तो झगडा भएको होइन। खास गरी मैले चाहिँ नेबरहुडमा चाहिँ अब सानो सानो जतिखेर बच्चाहरू सानो सानो हुन्छ, कहिलेकाहीँ अब बच्चा बच्चा छिमेकी छिमेकी खेल्दा चाहिँ अब झगडा पऱ्यो, अनि त्यही झगडामा चाहिँ अब आमाहरू पनि आयो होइन, अनि आमाले होइन तेरो छोराले मिस्टेक गरेछ अनि तेरो छोराले मिस्टेक गरेछ भन्ने कुरा चाहिँ कुरा हुँदा हुँदा चाहिँ सिरियसली पछि बच्चाहरूको चाहिँ होइन आमा आमाको चाहिँ झगडा भएको पनि मैले देखेको छु कि। सो त्यस्तो हुन्छ कहिलेकाहीँ चाहिँ मिसअन्डरस्ट्यान्डिङ्सहरू होइन, कहिलेकाहीँ चाहिँ कुराहरू नबुझ्दा चाहिँ या त्यस्तो हुन्छ।
सो फ्रम स्मल पिपल हुन्छ नि, सो स्मल किड्सहरूबाट चाहिँ कहिलेकाहीँ चाहिँ it turns out so big that families get involved र त्यही अनुसार कम्युनिटिज गेट इन्भल्भ।
यस,
सो कहिलेकाहीँ बच्चाहरूको न्युमा पनि ठुलो झगडाहरू भइ नै रहेको हुन्छ। We've seen this, we've heard that. र कहिलेकाहीँ पानीको न्युमा पनि झगडा परेर हुन्छ होइन। सो अघि पनि मैले फ्यु इक्जाम्पल्सहरू that happens special in Kathmandu. So काठमाडौँको सिनेरीमा हेर्ने हो भने चाहिँ कतिपय घरहरू चाहिँ यति क्लोजली टाँसिएका छन् होइन। सो कसै घरमा केही गर्दा अर्कोलाई आपत्ति हुन्छ। So at times people have changed the localities, people have changed the community where they are living होइन।
सो अब कहिलेकाहीँ त्यो पहिला the locality was so nice, the community was so nice, त्यही अनुसार जुन चाहिँ तरिकाले माइग्रेसन बढिरहेछ, different types of people come and stay and everybody needs money from their houses हुन्छ नि। सो पहिला आफू मात्र बस्छु भनेर बनाएको घर पनि कतिजनाले चाहिँ अब अलिकति पैसाको लोभको कारणले गर्दाखेरि चाहिँ they start renting it out. So त्यो रेन्ट गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ lot of problems have been seen हुन्छ नि। So lot of stories like this, one पछि अर्को, अर्को पछि अर्को गर्दै कनेक्ट भइरहेको हुन्छ। र at times people give complaints to the migration, यो बाहिरबाट आएको मान्छेले गर्दाखेरि झगडा भयो भनेर भनिराख्नु भएको हुन्छ।
हो,
कहिलेकाहीँ चाहिँ हो अब यो कम्युनिटीमा पहिला हामी मात्र बस्थ्यौँ, सबै थोक ठिक छ। So there are so many small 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 issues that bring a fight in our communities हुन्छ नि। So I think we should just stop that. हो, सबलाई राम्रो कम्युनिटीमा बस्न मन लाग्छ, they want to have a controlled community, good community for the people living there, for the kids as well. तर it's a myth, खासै पाइँदैन।
स्मल स्मल थिङ्स भनेर एकदमै फनी एउटा कुरा चाहिँ जुन चाहिँ मैले अब नोटिस गरेको, अब त्यही त हो नि, अब घर नजिक नजिक टाँसेर बनाइएको छ अनि कहिलेकाहीँ चाहिँ कस्तो कस्तो कुरामा पनि अब हुनुहुन्छ नि घरबेटीहरूको चाहिँ अब अलिक डिस्कसन परे जस्तो चाहिँ त्यो घरको सुकाएको लुगाको पानी चाहिँ मेरो एरियामा पऱ्यो है, सो त अबदेखि चाहिँ त्यस्तो हुनु भएन, यता फोहोर भयो अरे, के भयो अरे, यहाँ भयो अरे, त्यहाँ भयो अरे। सो यस्तो यस्तो कुराहरूमा पनि कहिलेकाहीँ हुन्छ नि त्यो मनमुटाउ हुने, अब हुन्छ नि छिमेकी छिमेकी नबोल्ने, त्यस्तो कुराहरू पनि भइरहेको हुन्छ। It's so funny के सुन्दाखेरि चाहिँ लुगा सुकाएको पानीले गर्दा दुईजना बिच मनमुटाउ के that line.
Okay, so yeah, so we've got a few comments here. So there's another message पठाइराख्नु भएको छ। So Harichandra Shrestha हुनुहुन्छ, hello beautiful Nilam and Shrija and bro भनेर लेख्नु भएको छ। And this program is best ever and thanks to the entire team of Kantipur Television भनेको छ।
Thank you.
Thanks Harichandra. There lot of people watching from different countries. कोही चाइनाबाट हेर्दै हुनुहुन्छ, कोही कताबाट हेर्दै हुनुहुन्छ। एन्ड त्यसपछि यो मार्समेलोवाला मान्छे को रहेछ? ओके, सन्तोष लाम्साल हुनुहुँदो रहेछ। उहाँको चाहिँ DP as a marshmallow. So उहाँले के भन्नुहुन्छ, I don't like them both, specially conversation भन्नुभएको छ। Thank you so much. We don't like your face either as well because you have not shown us face. It's marshmallow. So we have different conversation, bros. So what do you want to talk about, Santosh? Tell us. We'll talk right away with you and we'll have a conversation about that. Tell us what you guys want to talk about. Every day we've got different stories, विभिन्न विषयमा कुराकानी गरेर हुन्छौँ। सो त्यसै गरी ओके, साकार अर्याल हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ नि, I kill many enemies with machete in PUBG. Okay, र and all were killed by kindness भन्नु भएको छ। Good. So I think you are happy that PUBG is back again, right? So I don't know if they've, I don't play, so I don't know if it's really ISP हरूले चाहिँ छोडिदिइसकेको छ कि छैन, have they released back not, जुन चाहिँ हल्ला थियो जस्तो नै कि that supreme कोर्टले चाहिँ केही समयको लागि चाहिँ सुप्रिम कोर्टमा मुद्दा दर्ता भएको थियो कि केही समयको लागि बन्द गर्नुपर्छ भनेर, then again फेरि त्यसलाई रिभल्भ गर्दै अर्को मुद्दा पनि दर्ता भइएको थियो कि भएको थियो कि बन्द नगर्नुपर्ने भनेर। So I think at the end Supreme Court gave a decision कि not to ban the game भनेर। So I think it was good news for lot of people that playing the love the game, they play this game, होइन। So that is there. And त्यसै गरी someone's watching us from Sydney. Okay, so Sydney हेर्दै हुनुहुन्छ अरे लिलाम बस्नेतले। So yeah, so lot of messages here, hi hello वाला message धेरै आएको छ।
कस्तो मेरो नामसँग अलिअलि त्यो हुन्छ नि राइमिङ, लिलाम निलम, कस्तो अलि हुन्छ नि कन्फ्युजिङ नेम क्या।
Okay, Kabir Rajbanshi says, I've been watching this show, love hairstyle भन्नुहुन्छ। Well, Kabir, thank you so much. You do grow some hair, अलिक लामो पाल्नु होला, and it's gonna look good on you too.
ल कुन स्याम्पू लगाउँछु बताइदिउ नि त,
Shampoo किन लाउनु, स्याम्पू किन बताउनु पर्यो?
होइन for healthy long hair.
That's a secret, so I'm not going to say it to anybody. It's silky too.
See मैले भने यस्तो छुच्ची छ नि यो मान्छे।
I don't want to share my personal stuff. I don't like sharing.
ल ल भयो भयो ल भयो।
So anyways, yeah, so keep watching the show. So अहिले यसपछि आइसकेपछि हामी लकी ड्र गर्छौँ। त्योभन्दा अगाडि अझ एउटा स्टोरी छ, भयो भने त्यो पनि भन्छौँ यहाँलाई, बट अहिलेको लागि it's time here for commercial break. आइसकेपछि चाहिँ यो विकको लकी विनरको नाम चाहिँ हामी घोषणा गर्छौँ। सो अहिलेको लागि it's time we head on for commercial break. Welcome back after the commercial break. You guys are watching Call Kantipur. So I've got all the names here. So नामहरू सबै आइसकेका छन्। सो यो हप्ताको पनि एकजना विजेताको नाम चाहिँ हामी घोषणा गर्न गइरहेका छौँ। अहिले त्यो घोषणा गर्छौँ जसको नाम निस्कन्छ यहाँबाट। र क्याम्पेनको बारेमा you want talk more about the campaign?
So अघि पनि अब सृजलले सेयर गरिसकेको छ, तर वान मोर टाइम अब कतिजना थाहा छैन होला। सो यो क्याम्पेन जसको नाम रहेको छ कान्तिपुरको करोडपति सिजन 3। सो यो थर्ड सिजन रहेको छ कान्तिपुरको करोडपतिको। सो अब यो स्किममा चाहिँ तपाईँ कसरी इन्भल्भ हुन सक्नुहुन्छ भनेपछि चाहिँ it's very simple. तपाईँले चाहिँ कान्तिपुर डेली र काठमाडौँ पोस्ट चाहिँ अब सब्सक्राइब गर्नुहोस्, त्यसपछि तपाईँको नाम चाहिँ डिरेक्टली यो लकी ड्रमा चाहिँ आइपुग्नेछ। सो अब यो स्किमको चाहिँ के के कुराहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ विकली लकी ड्र हुने गर्छ every Sunday here in Call Kantipur, जुन विकली लकी ड्रमा तपाईँले 1 लाख रुपियाँ जित्न सक्नुहुन्छ। सो त्यसै गरी मन्थली लकी ड्रमा चाहिँ you will be winning 10 lakh rupees. त्यसै गरी बम्पर लकी ड्रमा चाहिँ 1 करोड रुपियाँ।
सो तपाईँ चाहिँ करोडपति बन्न सक्नुहुन्छ यो नयाँ वर्ष 2076 सालमा भनेपछि तपाईँहरूले चाहिँ गर्नुपर्नेछ के भन्दाखेरि चाहिँ सब्सक्राइब, त्यो पनि Kantipur Daily and Kathmandu Post. So यति मात्रै गर्नुहोस्, बाँकी चाहिँ भगवान्ले सम्हाल्नुहुन्छ तपाईँको लकलाई चाहिँ।
बाँकी हामी गर्छौँ, बाँकी हामी नाम निकाल्ने काम हामी गर्छौँ होइन। So there are lot of scratch coupons as well. अघि जुन चाहिँ मैले कन्सोलेसन प्राइज भनौँ, सान्त्वना पुरस्कारहरू पनि रहेका छन्, विभिन्न राम्रो राम्रो सान्त्वना पुरस्कारहरू पनि रहेका छन्। So I think it's time you take out a name. So यो चाहिँ हाम्रो तेस्रो विजेता हुनुहुन्छ, तेस्रो हप्ताको तेस्रो विजेताको नाम हामी निकाल्न गइरहेका छौँ।
Yes.
सो आज नाम पनि केही थपिएको छ र हरेक हप्ता नाम थपिँदै जान्छन् यसरी नै होइन। सो कहाँबाट निकालौँ भन्दाखेरि चाहिँ I think I should go right in the bottom. So
So let's see third.
मेरो हातमा दुईवटा नाम अड्किरहेको छ होइन। सो अब यो राइट र लेफ्ट छ होइन।
ल एकचोटि सफल गर नि दुईटा।
So I don't know, I think I take the bottom one है। सो यहाँ रहेको छ। सो म बिस्तारै खोल्न गइरहेको छु यो नाम। Okay,
So the third lucky winner for 1 lakh rupees.
so म यहाँ So यहाँलाई म नाम देखाउन चाहन्छु। So guys, this is the name, have a look at the name. So यहाँलाई म नाम देखाउन चाहन्छु। उहाँको नाम रहेको छ मनोज अधिकारी र उहाँ चाहिँ विराटनगर ब्रान्चबाट हुनुहुन्छ। सो त्यसै गरी उहाँको सिरियल नम्बर, एक्चुअली म उहाँको सिरियल नम्बर पढिदिन चाहन्छु। So the serial number is 36844. I repeat that, 36844. र उहाँको नाम मनोज अधिकारी रहेको छ, विराटनगर ब्रान्चबाट हुनुहुन्छ। So 36844, well that's his registration number.
844.
र त्यसै गरी उहाँको नाम चाहिँ Manoj Adhikari and he is from Biratnagar.
So congratulations Manojji. So तपाईँ हुनुभएको छ third lucky winner for the weekly lucky draw for 1 lakh rupees of कान्तिपुरको करोडपति।
अब यहाँलाई निकै नै धेरै धेरै शुभकामना रहेको छ र आशा गर्छु यो 1 लाखले चाहिँ यहाँको लाइफमा केही भ्यालुएबल काम गर्नुहुनेछ यहाँले। सो पक्कै पनि you might be in need, you might not be in need, but whoever gets free money, why wouldn't be happy, right? So कसैले पैसा दिइरहेको छ भने त obviously will always be happy. So that is there. So on that note, अब कार्यक्रमबाट बिदा माग्ने बेला पनि भइसकेको छ। इफ यहाँले कान्तिपुर डेली सब्सक्राइब गर्नु भएको छैन भने गर्नुहोस्, काठमाडौँ पोस्ट गर्नु भएको छैन भने काठमाडौँ पोस्ट पनि गर्नुहोस्। यी दुईवटा हाम्रो जुन चाहिँ एभ्री डेको न्युज पेपर्सहरू रहेका छन्, सो यी न्युज पेपर्सहरू सब्सक्राइब गरिसकेपछि चाहिँ यहाँको नाम रेजिस्टर हुन्छ। सो कतिजनालाई अझै पनि खुल्दुलाई के कस्तो हुन्छ भनेर you guys can go check our Facebook page, you guys can go and check our websites as well. त्यहाँ पनि यहाँलाई चाहिने सम्पूर्ण इन्फर्मेसन्सहरू रहेका छन्। सो त्यो इन्फर्मेसन्सहरू हेर्नुहोस्, फलो गर्नुहोस् and be a part of our big family. We already have a big, big, big reader family. So यो चाहिँ स्पेसली हाम्रो पाठकग्रहहरूलाई चाहिँ एकदमै उहाँहरूलाई फोकस गरेर बनाइएको क्याम्पेन हो। So I am so happy that एकजना जितिसक्नु भएको छ, अलमोस्ट 3जना जितिसक्नु भएको छ। यो 3 हप्तामा हामीले 3 लाख रुपियाँ पुरस्कार दिइसकेका छौँ भने अब फेरि अर्को हप्तामा अरू दिन्छौँ र अहिलेको लागि चाहिँ बिदा माग्छौँ।
Yes, so guys, one more time, don't miss out this opportunity to be lucky. So with that note, आजको लागि यति नै। Wishing you a wonderful week ahead. Me, Neelam and Trijal. Bye-bye.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.